साथीहरू, मैले तपाईलाई अघिल्लो भिडियोमा ब्लडको बारेमा बताएको थिएँ र ब्लड सम्बन्धी धेरै कुराहरू पनि तपाईलाई ज्ञान दिएको थिएँ। यस भिडियोमा म तपाईलाई रेड ब्लड सेलको बारेमा बताउँछु, किनकि यो सेल अरूभन्दा धेरै महत्त्वपूर्ण छ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला भन्ने म आशा गर्दछु र मन पराइदिनुहुन्छ भन्ने पनि म आशा गर्दछु। रेड ब्लड सेलले शरीरमा रगतको सञ्चारसँगै अक्सिजनको विकास पनि गर्दछ। यो तपाईको स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण छ। रेड ब्लड सेल हेर्दा लचिलो, चपिलो र गोलाकार जस्तो डोनट सेपको हुन्छ। रगत जाँच गर्दा साइजको सेप जाँच गरी ब्लड टेस्ट लिइन्छ। रेड ब्लड सेल जसको भित्र प्रोटिन हुन्छ, जसलाई हेमोग्लोबिन भनिन्छ, यसले नै अक्सिजन सर्कुलेट गर्ने कार्य गर्दछ। रेड ब्लड सेलले कार्बन डाइअक्साइड हटाउने कार्य गर्दछ, जसको माध्यम फोक्सोबाट सास फेर्न जान्छ। रेड ब्लड सेलले नै बोन म्यारोको विकास गर्दछ। तिनीहरू 120 दिनसम्म जीवित हुन्छन् र मर्छन्। समृद्ध खानाले तपाईको शरीरमा आइरन उत्पन्न हुन्छ, जसको मद्दतले हेल्दी रेड ब्लड सेल बन्दछ। तर स्वस्थ रेड ब्लड सेल्सहरू निर्माण गर्न भिटामिन B12, B3 समावेश हुनुपर्दछ, जुन अन्डाहरू, अन्नहरू, केरा जस्ता खानामा पाइन्छ। यो गेडागुडी, ड्राई बिन, दाल, सुन्तलाको जुस र हरियो पातदार तरकारीहरूमा पाइन्छ। अधिकांश व्यक्तिहरू रेड ब्लड सेलको बारेमा सोच्दैनन् जबसम्म तिनीहरूमा कुनै रोग छ जुन सेल्सहरूलाई असर गर्दैन। रेड ब्लड सेलसँग हुने समस्याहरू बिरामी हुनु वा तपाईको अन्न आहारमा फलामको कमी हुनु र भिटामिनको कमी हुनु। केही रोगहरू रेड ब्लड सेल्समा हुने रोगको कारणले आएको छ भन्ने पनि सुनि आएको छ। रेड ब्लड सेल्सले रोगमा धेरै प्रकारको एनिमिया समावेश गर्दछ। एनिमिया भन्नाले रक्त अल्पता। यो एक यस्तो अवस्था हो जहाँ शरीरमा धेरै मात्रामा अक्सिजन बोक्ने रेड ब्लड सेल हुन्छन्। एनिमिया भएका मानिससँग रेड ब्लड सेल त हुन्छन्, तर असामान्य आकार वा ती सामान्य देखिन्छन्। सामान्य भन्दा ठुलो वा सामान्य भन्दा सानो देखिन्छ। एनिमियाको सिम्टमहरू थकान, तेज हृदयघात, फिक्का छाला, चिसो महसुस र गम्भीर अवस्थामा हार्ट ड्यामेज हुनु। धेरै जसो यो बच्चाहरूमा हुन्छ, किनकि बच्चाहरूमा हेल्दी रेड ब्लड सेल्स हुँदैन। यी लक्षणहरूले देखाउँछ तपाईको शरीरमा रेड ब्लड सेलको कति महत्त्वपूर्ण छ भन्ने बारेमा। सो गाइज, म तपाईलाई एनिमिया सम्बन्धी अर्को भिडियोमा बताउनेछु। अहिलेलाई मलाई बिदा दिनुहोस् भन्दै।